अनि जुन कार्यक्रम नै भनौँ उपस्थित माननीय पञ्चायत श्रीमती बालकुमारी छेत्रीज्यू र त्यसरी नै श्रीमान रूपनारायण छेत्रीज्यू लगायत नामथाङ अस्पतालबाट पाल्नुभएका एमओ इन्चार्ज डाक्टर गीता राई र त्यसरी नै उहाँसँग पाल्नुभएका अधिकारीगण र यस केन्द्रका इन्चार्ज लगायत कर्मचारीगण र यहाँ उपस्थित गाउँले दाजु दिदी बाबुआमा लगायत सबैलाई हार्दिक अभिवादन जनाउन चाहन्छु। विशेष हामी यो विषय चाहिँ आजको जुन विषय भन्नुपर्दाखेरि जमिन विषय मात्र हो। त्यही जमिन विषयलाई नै लिएर मैले हाम्रा नामथाङका सब डिभिजन अफिसर महकुमा अधिकारी प्रवीण गौतमज्यू आउनु भएको छ अहिले, अनि उहाँलाई पत्रचार गरेको थिएँ। र जुन जमिन विषयलाई लिएर तपाईँ हामीले यो एउटा सरकारी सम्पत्ति हो, तपाईँ हाम्रो साझा सम्पत्ति जो एउटा प्राइमेरी हेल्थ सेन्टर अहिले त हेल्थ एन्ड वेलनेस सेन्टर होला, अनि एउटा जनसेवा पुर्याउँदै आएको जुन सरकारी सम्पत्तिलाई रखरखाउ गर्नुपर्ने तपाईँ हाम्रो जिम्मेवारी बन्छ। र विशेष गरेर यो पञ्चायत लेभलमा भएको विषय जुरिडिक्सनभित्र पर्न जान्छ जमिन विषय। अनि त्यसले गर्दा हामी लागि परेर यो जमिनको विषयलाई मलाई याद पनि थिएन। सबभन्दा पहिला जब म जिल्ला पञ्चायतको रूपमा अफिस चार्ज लिएपछि त्यो यहाँनिर नै मैले पहिला नै मैले चुनावको समयमा पनि जुन वचन दिएको थिएँ, हेल्थ सेक्टर र एजुकेसन सेक्टरलाई म पहिलो प्राथमिकता दिएर काम गर्छु भनेको थिएँ। त्यही मुताबिक मैले यहाँ भिजिट गर्दै आएँ। त्यति बेला यहाँ सिस्टर हुनुहुन्थ्यो र हेरेँ जम्मै अब माथिको जुन क्वार्टर एरियामा आएको देखेँ, एउटा हाम्रै सम्पत्ति अब त्यहीलाई नै एक प्रकारको त्यो भनौँ त्यो असामाजिक तत्त्वहरूको एउटा आक्रा भएको देखेँ र त्यसलाई केन्द्र गरेर मैले उहाँहरूलाई नै सोधेको थिएँ। अनि उहाँहरूले फेन्सिङ गर्नुभयो है, फेन्सिङ लगाइदिनुहोस् भन्नुभयो। अनि मैले त्यही मुताबिक पहिलो फेजको लागि फर्स्ट आएको फन्ड, हामीलाई आएको फन्डमा मैले 1,40,000 यहाँ अनुमोदन गरेको थिएँ। तर अनुमोदन गरेर मैले रोहित साथीलाई दिएको थिएँ। अब हाम्रो टेन्डर त हुँदैन, हामी त जसमा दिने हो, डिपार्टमेन्टल हुन्छ काम गर्ने। अनि गराउँदाखेरि त्यो नेपालीमा एउटा उखान, त्यो पहिलो घाँसमै ढुङ्गा भन्दछ नि, त्यस्तो भयो। अब नहुँदाखेरि लास्टमा गएर अब अलिकति हेल्थ सेक्टरसँगै रिलेटेड भनेर मैले आइसिडिएस सेन्टर पङ्लापट्टि सार्नु पर्यो। अब एउटा कुरा एउटा ठाउँमा स्याङ्सन गरेको काम, एप्रुभ गरेको कामलाई फेरि अर्को स्किम हालेर त्यसलाई चेन्ज गर्नुपर्ने, रिलोकेट गर्नुपर्ने भन्ने अलिकति होइन झन्झटको काम हो। अनि एउटा कुरा अब टाढा नै होस् नजिकै होस्, सरकारी तौरमा आएको जुन राशि हुन्छ, धनराशि हुन्छ, त्यसलाई सरकारी तौरको नियम अनुसार नै, गाइडलाइन अनुसार त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा मैले त्यही रिलोकेट गरेर त्यहीँ लगाइदिएँ। मैले सक्थेँ अरू टेरिटोरियलमा त्यहीँ अरू जिपियु अथवा अरू अन्य ठाउँ पनि लानु सक्थेँ, जुन मेरो अधिकारभित्र पर्थ्यो। मैले के भनेर सोङ्लालाई नै भनेर त्यहीँ हालिदिएँ। अनि त्यसो हुँदाखेरि अब यहाँनिर जुन फेरि दोस्रो चरणमा आउँदाखेरि पनि अर्को पब्लिक वासरुम भन्नुभएको छ, पब्लिक टोइलेट भन्नु उहाँहरूले के माग गर्नुभयो, अब जमिनकै क्लियर छैन है, अब भित्रको चेयर टेबलहरू चाहिँ केही थिएन, अब अन्य सामान चाहिने थियो। तर बाहिरको जुन कन्स्ट्रक्सनको विषयहरू जमिनसँग रिलेटेड स्किम्सहरूलाई लागू गर्नु नसक्नुले गर्दा फेरि हाम्रो माननीय मन्त्री त्यति सक्छ अहिले क्षेत्र विधायक श्रीमान सञ्जित खरेलज्यूले जहाँसम्म जहाँ जहाँ जमिनको क्लियर जमिन विषयमा कहीँ पनि त्यस्तो डिस्प्युट छ भने यहाँ फँदै नआउनु भन्नुभएको छु, किनभने उहाँको पनि त्यस्तै भयो, माथि दुई चार ठाउँ त्यस्तै अवस्था आयो। फन्ड स्याङ्सन गरिदियो पब्लिकको डिमान्ड अनुसारमा, भरे हेर्दा जमिन क्लियर नहुने। र हामी त झन् यस्तोमा परेको रहेछौँ। मलाई कोही कोही बेला त सफोकेसन हुन्छ। टेरिटोरियल ठुलो छ, तिनवटा जिपी परेको छ। अर्को कुरा गभर्मेन्ट प्रपर्टी यति बिचमा रहेछ है, राम्रो पनि हो। स्कुल चाहिँ मात्रै 10वटा प्लस मोनास्टिक स्कुल समातेर सरकारी स्कुल मात्रै 12वटा स्कुल रहेछ। हेल्थ सेन्टर चाहिँ तिनवटा हो, तिनटै जिपीमा एक एकवटा छ। आइसिडिएस त एउटा वार्डमा तिनवटासम्म रहेछ आइसिडिएस मात्रै। अनि अन्य अब एग्रिकल्चर, हर्टिकल्चर, फार्म, नर्सरीदेखि लिएर भेटरनरी सेन्टरदेखि लिएर सबै थोक भनौँ सरकारी तौरमा हेर्दाखेरि हामी त भरिपूर्ण रहेछ। तर जहीँ पनि हेऱ्यो जमिन क्लियर छैन। बाजेले यता दिएको भन्छ, अहिले नातिले कुनै के भनिरहेको छ, बाउले पनि के गरेको अरे, अहिले के भनिरहेको छ। अनि यो जम्मै जमिन विषयलाई चाहिँ हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ म चाहिँ लागि परेको छु एक एकवटा सेटल गरिदिने। दुईपट्टि नै होस् है, सरकारी सम्पत्ति हो, एकापट्टि न प्राइभेट हो, ठिक छ। कहीँ न कहीँ अहिलेका जुन पिँढीले नदिए पनि पहिलाको बाउ आमा बाजे पुर्खाहरूले राम्रै सोचेरै दिनुभएको र त हामीलाई आजको दिनमा यो सुविधा पाइरहेको छ। र दुईपट्टिलाई कदर गरेर विन विन भन्छ नि अङ्ग्रेजीमा, विन विन सिचुएसन भनौँ भन्ने मेरो नभए पनि के छ र सरकारी तौरमा हो भने त सरकारले अहिले पुलिस र पुलिस फोर्स लगाएर पनि गर्न सकिन्छ, तर हामी किन त्यसो गर्नु, सबै पक्ष बसेर मिलेरै सुल्झाउँ भनेर चाहिँ अब लागि परेको छौँ। र स्कुललाई मात्रै हेऱ्यो भने निस रामिङ स्कुल भयो, निस रामिङ प्राइमेरी स्कुल त प्राइभेटभित्र रहेछ सबै। जसले दिनुभएको उहाँ पञ्चायतै गर्नुभएको पहिले, त्यो मेरो दाजु हुनुहुन्छ, उहाँकै नाममा रहेछ, सेटल भयो, त्यो पर्चा जिम्मा लगाइसक्यो। Parvin senior secondary school 2018देखिको CBSE recognition भएकै थिएन रहेछ, त्यो सेटल भयो। ल्यान्डलाइनले गर्दा छ, ल्यान्डले त्यो लास्ट इयर भनौँ यही सेसनभित्रमै सेटल भइसक्यो, क्लियर भइसक्यो। लर्पबिङ जुनियर हाई स्कुल्सको अलिकति प्राइभेट होल्डिङभित्र पर्ने, जसले जमिन दिनुभएको उहाँको छोरा नातिहरूकोमा परेको छ अहिले। अलिकति मात्रै बिल्डिङ र मेन मेन बिल्डिङ त परेकै छैन थियो, त्यो अलिकति चाहिँ स्कुलको नाममा, त्यहाँदेखि रहल त जम्मै उता एग्रिकल्चरको ल्यान्ड, त्यसलाई पनि अस्ति जमिन इन्सपेक्सन गराएर सेटल गराउँदैछु। पर्बिङ पब्लिक ग्राउन्ड केस पनि अझै 3 पिँढी पुस्ता मरिसकेको छ, अहिले पनातिकोमा केस आइपुगिसकेको छ, अझै सेटल भएको छैन। पर्बिङ पब्लिक ग्राउन्ड त्यस्तै छ अवस्था। अनि अब यही रह्यो एउटा त्यो पर तिङले हेल्थ सेन्टरको पनि कता कता के भन्दै थियो, लिखित रूपमा आएको छैन, मलाई भेट्दाखेरि भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि के छ, यही सुब्बाकै भेटरनरी सेन्टरको पनि केही न केही छ त्यहाँ पनि ल्यान्डकै भन्दै थियो। म दुई तिनचोटि जाँदाखेरि भेटरनरी अफिसर भेट्न सकिनँ र के रहेछ अवस्था बुझ्न सकिनँ। अब यस्तो थुप्रै रहेछ। अब यहीँ मुनि हेऱ्यो भने त्यो हाम्रो आइसिडिएस यहाँ तपाईँको रेजिस्टरै भएको छैन रहेछ, केही दिनु सकेको छैन। किनभने जबसम्म ल्यान्ड क्लियर नभएर पर्चासँग चाहिँ नाइसम्म सरकारी जति पनि धनराशि जति आएको बजेट हामी लगाउन सकिँदैन। त्यसले गर्दा तपाईँ हामी मिलेर यो हेल्थ सेन्टरलाई राम्रो बनाऊ, त्यो बनाउनको लागि चाहिँ जमिन सेटल गरौँ भनेर चाहिँ मैले एसडिएम अब अहिले नामथाङमै हाम्रो हामी सब डिभिजन नामथाङमै परेकोले गर्दा यो ल्यान्डको इस्यु हामी उता नाम्चीतिर गइरहनु पर्दैन। अब यो जम्मै सब डिभिजन लेभलमा अफिसमा हेऱ्यो भने अनि यो जमिन भन्ने कुरा चाहिँ पञ्चायती राजभित्र पर्ने हो। यो जति पनि रुरल एरिया पञ्चायत ग्राम पञ्चायतभित्र पर्नेले गर्दा तपाईँ हामीले नै सेटल गर्न सकिने हो। अनि त्यसले गर्दा मैले के सोचेको छु भने अब यहाँ हाम्रो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट त आइपुग्न सक्नु भएको छैन, उहाँहरू आउँदै हुनुहुन्छ होला। 10:30 टाइम दिनुभएको थियो, म 10 बजी नाग्दै यहाँ आइपुगेको छु। र यसलाई हामी भरे डिटेली बुझौँ। अनि मैले के सोचेको छु भने है तपाईँहरूलाई भनिराखौँ, यो जमिन पहिला कहीँ न कहीँ बेचेको होला, कहीँ न कहीँ दिएको होला, केही न केही त हो, दुईमा एक त हो, कि डोनेट हो कि त अनुदान हो या त बेचेको हुनसक्छ। अनि त्यो रेकर्ड भनेको सेल डिड भन्ने एउटा भरिन्छ, जब हामी जमिन किनबेचको गर्छौँ या त दिने लिने गिफ्ट नै गर्नु पऱ्यो भने दहेजो नै दिनु पर्दा त्यो सेल डिड भन्ने हुन्छ।
त्यो सेल डिडको रेकर्ड जम्मै डिसी अफिसमै हुन्छ, राखिन्छ। र सायद त्यति बेला अब जेरक्सको अहिले यस्तो जेरक्स कपीहरू गर्ने त्यति थिएन होला, त्यति बेला घर मालिकलाई दिने हामीलाई जमिनदातालाई दिएन होला या के भयो। तर हामी यस्तो जमिनलाई चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि यहाँ माननीय पञ्चायतहरू पनि हुनुहुन्छ। अब विशेष तपाईँहरूको कार्यक्षेत्रभित्र पर्न जान्छ यो जमिनको विषयमा तपाईँहरूको पर्छ। योलाई हिजोको दिनमा जमिन बेचेको छ त्यसको पनि रेकर्ड छैन, अथवा के डोनेट गरेको छ, अनुदान गरेको छ, के भन्छ यो डोनेसनै गरेको भए पनि रेकर्ड छैन। त्यसले गर्दा के चाहिँ गर्नु पर्यो भने अब हामी ग्रामसभामा ल्याउँछौँ। विशेष यहाँ बालबुङ्गु म्याडमको वार्डभित्र पर्न जान्छ। तपाईँले यो वार्ड सभामा अब आउँदो वार्ड सभामा तपाईँले यो विषयलाई ल्याउनुहोस् है, यो विषयलाई ल्याउनुहोस्। यो जमिन आरजी सेन्टर भएपछि तपाईँहरूले फल्ना फल्ना फल्नाले चाहिँ यो जुन हेल्थ सेन्टरको लागि अब हिसाब निस्किन्छ भरे कति हो, प्लट यति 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 जमिन चाहिँ दिएको हो भनेर चाहिँ तपाईँले वार्ड सभामा पास गराउनुहोस्। त्यसको बादमा ग्रामसभामा पास गराउनुपर्छ। त्यही विषयलाई फेरि ग्रामसभामा लगेर दिएको एउटा उक्त सबुतको लागि तयार पार्नुहोस्। त्यसलाई नै लिएर पछि त्यही मुताबिक हामी एसडिएम अहिले त आरओएडी पनि आउनुभएको छ नामथाङको लागि, हाम्रो आरओएडी उहाँहरू मार्फत एसडिएमको लेभलमा पर्छ। अनि त्यसपछि यो सेल did ready हुन्छ। सेल डिडमा क्लियरली लेखिन्छ गिफ्टेड भनेर लेखेको हुन्छ। एक रुपियाँ नै भए पनि तपाईँ टोकन मनी एक रुपियाँ नै लिएको छ भने पनि त्यो चाहिँ डोनेसनमा जाँदैन। फेरि अर्को के छ भने जुन अब प्राय प्राय पहिला प्रोभिजन थिएन यो जब पाउने, जसले जमिन दान गरेको छ उसलाई जब पाउने प्रोभिजन थिएन पहिला पहिला थिएन। अब भनौँ त्यति बेसी भएको छैन यो जमिन, कति 8-10 वर्ष भयो होला बेसी बेसी जमिन दिएकोमा जब पाउने दिने चलन। त्यसमा के छ भने एक एकरमा एक पावा भनेको छ, 1/4 भनेको रहेछ। एक पावा।